नमस्कार नमस्कार नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को रिजल्ट लेटेस्ट अपडेट लिएर आएको छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको यो भिडियोबाट चाहिँ कक्षा 12 को इक्जाम दिएर बस्नुभएका तपाई सम्पूर्णले चाहिँ रिजल्ट कहिले आउँछ भनेर यो बारेमा जानकारी पाउनुहुनेछ र अब कसरी चेक गर्ने अनि अहिले के काम भइरहेको छ त भन्ने बारेमा मैले जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको भिडियोतर्फ लागौँ। र कक्षा 12 को हामीले इक्जाम दिइसकेपछि रिजल्ट डेट चाहिँ तोकियो कि तोकिएन भनेर धेरैको चाहिँ जिज्ञासा छ कि, र यसमा धेरैले हजुरले फेसबुक हुँदै विभिन्न सामाजिक सञ्जालबाट पनि हजुरले हेर्नुभएको छ, त्यहाँ यति गते तोकियो अथवा यो 20 गते आउँछ, 18 गते आउँछ, 23 गते आउँछ, यस्ता केही फेक न्युजहरू पनि त्यहाँ आइरहेका छन्। र वास्तविक रूपमा राष्ट्रिय परीक्षा बोर्डले अझै पनि चाहिँ रिजल्ट यो दिन आउँछ भनेर तोकेको छैन, किनभने रिजल्ट तोक्ने दिन भनेको अहिले काम भइरहेको छ। अहिले जब कपी चेकको काम भइसकेपछि मार्क इन्ट्रीको काम भइरहेको छ, त्यसपछि हाम्रो के हुन्छ भन्दा डेमो हुन्छ, अनि त्यसपछि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा त्यहाँ पुनः एउटा बैठक बस्छ र त्यो बैठकले बल्ल कहिले चाहिँ रिजल्ट पब्लिस गर्ने भनेर त्यो निर्णय लिने हो। त्यसैले गर्दा अहिले हाम्रो रिजल्ट आउँछ आउँदैन भन्ने होइन, तर हाम्रो साउन महिनाभरिमा पनि आउन सक्छ। तर अहिले हाम्रो एकदमै तीव्र रूपमा काम भएको कारणले गर्दा अब चेक पनि गरेर सकियो। अब मार्क इन्ट्री गरिसकेपछि डेमो भइहाल्छ। जुन हाम्रो एउटा बैठक बसेको हुन्छ राष्ट्रिय परीक्षा बोर्ड, र त्यो बैठकको दिन चाहिँ रिजल्ट डेट निर्धारण गरिन्छ। यानि कि त्यो दिन अब बिहान बैठक भयो भने बेलुका पनि हाम्रो रिजल्ट आउन सक्छ अथवा अर्को दिन पनि रिजल्ट आउन सक्छ। त्यसैले अब हामीले के बुझ्नु पर्यो भने कम्तीमा 2 दिन 2 दिन 2 दिन गरेर पनि हाम्रो 20 गतेसम्म चाहिँ जहाँसम्म रिजल्ट नआउला, तर 20 गतेपछि 25 गतेको भित्रमा चाहिँ रिजल्ट आउने एकदमै धेरै चान्स रहेको छ। अब होला 20-21 गते पनि आउन सक्छ, तर अब अहिलेको न्युजले के भनेको छ भने अन्तिम साता भनेको छ। भनिसकेपछि 25 गतेदेखिको यो अगाडिको भाग भनेको अन्तिम साता हो, त्यहाँबाट हामीले हेर्दै जानु पर्यो। 25, 26, 27, 28, 29, 30, 31सम्म 7 दिन हुन्छ भने अन्तिम हप्ता पनि आउन सक्छ अथवा तेस्रो हप्ता आउने चान्स चाहिँ एकदमै धेरै छ। यानि कि अब 20 गतेदेखि 25 गतेको भित्र आउने चान्स पनि एकदमै धेरै छ, यो कुरा बुझौँ। अब कामको कुरा पनि भयो, रिजल्ट कहिले आउने कुरा पनि भयो, अनि अर्को एउटा मेन कुरा भनेको हो चाहिँ कसरी रिजल्ट हेर्ने त, कसरी चेक गर्ने त भनेर हामी त्यो पनि जिज्ञासाहरू हाम्रो दिमागमा भइरहेको हुन्छ। अब हजुरलाई रिजल्ट आए भयो, चेक गर्नको लागि कुनै समस्या छैन, धेरै वेबसाइटहरू पनि छन्। अब सुरुमै अलिकति धेरैले चेक गर्ने भएको कारणले गर्दा वेबसाइटहरू नचल्ने हुन सक्छन्, सर्भर डाउन भएको हुनसक्छ। त्यो अवस्थामा हामीले रिजल्ट पब्लिस भएको केही समयपछि एसएमएस गरेर पनि हामीले हेर्न सकिन्छ। त्यो बारेमा मैले धेरै ती वेबसाइटहरू क्रमैसँग हजुरलाई चाहिँ लिङ्क सहितको भिडियो नयाँ बनाउँछु, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र त्यो भिडियो कहिले भन्छ, जब रिजल्ट पब्लिस हुने डेट तोकिन्छ त्यसपछि त्यो बारेमा रिजल्ट पब्लिस हुने डेट तोकिसकेपछि त्यो बारेमा चाहिँ मैले नयाँ भिडियो बनाउने छु। र अब हजुरले पनि इक्जाम दिएर बसिसक्नु भएको छ र हजुरले आफ्नो जिपिए चाहिँ कति क्यालकुलेट गर्नुभएको छ अथवा अनुमान कति छ त त्यो कमेन्ट गर्नुहोला। र यदि रिजल्ट सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने त्यो बारेमा पनि हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यो मैले रिप्लाई गर्ने कोसिस भने गरिहाल्छु। र अब हजुरहरूलाई चाहिँ जस्तो रिजल्ट आएन भनेर अनावश्यक रूपमा सोच्ने, तनाव लिने गर्नु पर्दैन, किनभने रिजल्ट तीव्र रूपमा काम भइरहेको छ। त्यही हाम्रो चाहिँ आन्दोलनले गर्दा केही पर गएको हो, नभए अहिलेको हप्ता नै रिजल्ट पब्लिस हुन्थ्यो। अब अर्को हप्ता त हुन्छ नै, अहिलेको हप्ता नभए तापनि, तर हुन सक्छ है त, तर हुन सक्छ, 20 गतेभित्र पनि हुन सक्छ, 25 गतेभित्र। अब ठ्याक्कै मिति तोकिएको भए हामीले भन्न पनि सकिन्थ्यो, तर मिति त तोकिएको छैन, त्यसैले 20 गतेभित्र अथवा 25 गतेभित्र भनेर बसौँ। धेरै छैन, अब ठ्याक्क 10 दिनभित्रमा त रिजल्ट आइरहेको छ र त्यसैले हाम्रो रिजल्ट आउँछ, हामीले हेरिन्छ। अनि बाँकी कुराहरू नयाँ नयाँ भिडियोमा मैले बताउँछु। केही कुरा छ भने कमेन्ट गर्नुहोला। र इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेटेस्ट न्युजहरू जस्तो अन्तिम साता भनेर आएको छ नि अहिलेको, यस्तै न्युजहरूको बारेमा मैले नयाँ भिडियो बनाउने छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला है त। हस् त।